2 नम्बर प्रदेशको केन्द्र र नामाकरण बाँकी छ र 5 नम्बर प्रदेशको बाँकी छ। अरू सबैले टुङ्गाएको सन्दर्भमा अब 5 नम्बर प्रदेशले पनि छिटै राजधानीको केन्द्र र नामाकरण टुङ्गाउनुपर्छ भनेर हामीलाई हौसला प्रदान गर्ने, हामीलाई घचघचाउने, हामीलाई त्यो बाटोतिर डोराउने तपाई सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यो पाँचौं अधिवेशनबाट यो प्रदेशको नामाकरण र राजधानीको विषयलाई हामी टुङ्गाउने छौँ भनेर हामी भनिरहेका छौँ र हाम्रो प्रदेशको माननीय मुख्यमन्त्रीज्यूले पनि यसभन्दा अगाडि नै आफ्ना भनाइ राख्ने सन्दर्भमा उहाँले अब आउने अधिवेशन, यो हिउँदे अधिवेशनमा हामीले राजधानीको नामाकरण र केन्द्र टुङ्गाउनेछौँ भनेर बोलिसक्नुभएको छ। यस अर्थमा म यहाँ तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने यो पाँचौं अधिवेशनबाट लामो प्रतीक्षामा रहेको यो राजधानीको नामाकरण र केन्द्रको विषय हामीले टुङ्गाउनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जहाँसम्म अहिले केन्द्र कहाँ हुने, नामाकरण के हुने भन्ने विषय धेरै चर्चा उठेको छ। यो विषयमा हामी धेरै पहिलादेखि नै भनिरहेका छौँ कि हामीले प्रदेश सभाको तर्फबाट गठित कार्यदलले 12वटै जिल्लामा गएर राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, स्थानीय तह सबैको राय सुझावलाई सङ्कलन गरेको छ। त्यो सङ्कलनको आधारमा त्यसलाई हेरेर हामीले प्रदेशको नामाकरण र राजधानीको टुङ्गो गर्नेछौँ भनेर हामीले पहिला पनि भनेका छौँ। म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने त्यो प्रतिवेदनमाथि पहिला हामी छलफल गर्नेछौँ। प्रतिवेदनले के ल्याएको छ त्यो अहिले सार्वजनिक भएको छैन। प्रदेश सभाको पाँचौँ अधिवेशनमा त्यो सार्वजनिक।